सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी आरामै छौँ अनि हामी खुसी छौँ, आनन्दित छौँ। परमेश्वरलाई महिमा भएको होस्। फेरि यो हप्ताभरि परमेश्वरले हामीलाई सुरक्षा गर्नुभयो र फेरि पनि उहाँको एउटा पवित्र घरमा, पवित्र भवनमा भेला भएर सङ्गति गर्ने मौका उहाँले नै हामीलाई दिनुभएको छ। परमेश्वरको स्तुति होस्। म वचनको कुरालाई म अस्तिको शनिबारभन्दा अघिल्लो शनिबार मेरो थियो, त्यही खण्डबाट नै, त्यही प्रवचनलाई नै म जोड्न चाहन्छु। त्यसको लागि तपाईँलाई याद होला, मत्तीको पुस्तक 14 अध्यायको 13 देखि हामीले पढेका थियौँ। म फेरि त्यही खण्ड पढ्न चाहन्छु है। मत्तीको पुस्तक 14 अध्यायको 13देखि 21सम्म। अस्ति एकजनाले पढ्नु भएको थियो, आज मैले आफैले पढ्छु है। येशूले 5000लाई खुवाउनु भएको भन्ने घटना। 13मा, जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनु भयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनु भयो। साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढल्किसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुराहरू किनुन्। तर येशूले तिनीलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खान देऊ। तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्। तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ? उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिए र स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाए, तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। आमेन। हामी धेरैलाई याद भइराखेको घटना, हाम्रो मनमा, हाम्रो हृदयमा धेरैचोटि सुनेको पनि, धेरै वचनहरू पनि सुनेको होला, विभिन्न मण्डलीमा अनि विभिन्न सेमिनारहरूमा सबै कुरामा सुनेको खण्ड, एकदमै चिर परिचित, एकदम फ्यामिलियर भन्छ होइन, फ्यामिलियर एउटा घटना यो खण्ड हो। र अस्ति मैले कहाँ टुङ्ग्याएको थिएँ भने, येशू ख्रीष्टको उदाहरणबाट जसरी होइन 5वटा रोटी र 2टा माछालाई येशूले लिनुभयो र स्वर्गतिर आफ्नो आँखा उचालेर परमेश्वरलाई धन्यवाद दिनुभयो अथवा आशिष माग्नुभयो भनेको छ। अनि यो दुईटा शब्दबाट हामी होइन, निकै लामो भएको थियो अस्तिको प्रवचन होइन, अस्तिको पालिको मेरो यो शनिबारभन्दा अघिल्लो शनिबार। दुईटा कुराबाट हामी के सिकेका थियौँ त भन्दाखेरि, हामीसँग जे छ, परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यो कुरामा हामी धन्यवादी हुनुपर्छ भन्ने कुरा होइन। यदि हामी धन्यवादी भएनौँ भने हामीसँग भएका कुराहरू, हाम्रो आशिषहरू वृद्धि भएर जाँदैन। धन्यवादी नहुनु भनेको हामीसँग जे छ, परमेश्वरले जति आशिष दिनुभएको छ, भलै परिमाणमा थोरै होला, गन्ती गर्दाखेरि नम्बरमा थोरै होला, तर हामी त्यो प्रति धन्यवादी भएनौँ भने फेरि अर्को आशिष आउने कुरा चाहिँ रोकिन्छ। आशिषहरू चाहिँ, आशीर्वादहरू चाहिँ हाम्रो जीवनमा बढेर जान सक्दैन। किनभने धन्यवादी हुनु नहुनु भनेको चाहिँ हामीसँग जे छ, अघि नै मैले भलै थोरै होला, तर त्यसलाई एउटा हेला गर्नु, नेग्लिजेन्स गर्नु। जब तपाईँ र मसँग भएका थोकहरूप्रति, जब परमेश्वरले तपाईँ र मलाई दिनुभएको कुरालाई हामी नेग्लेक्ट गर्छौँ, हामी हेला गर्छौँ, त्यसको मूल्य हामी ठान्दैनौँ, अनि त्यसपछि अर्को आशिष थपिँदैन। यसकारण थुप्रै कुरा थियो होइन। त्यसकारण हामीसँग जे छ, परमेश्वरले हामीलाई जति दिनुभएको छ, हामी हरेक समय, हरेक दिन हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ भन्ने कुरा एउटा। अनि अर्को चाहिँ के हो, येशूले त्यो रोटीप्रति आशिष माग्नुभयो भनिएको छ। अनि हामी के गर्नुपर्छ? हामीसँग भएका थोरै कुरामा पनि परमेश्वरको आशिष छ भने त्यो प्रशस्त हुन्छ भन्ने कुरा हामी सिकेका थियौँ। अघि नै मैले भने, भलै थोरै होला, पैसा हो भने अलिकति थोरै होला, सुन चाँदीहरू होला थोरै होला, हाम्रो तलबहरू थोरै होला, तर त्यसमा परमेश्वरको आशिष छ भने त्यो थोरैले पनि ठुलो ठुलो खाँचो टार्छ, त्यो प्रशस्त नै भइराखेको हुन्छ, पुगी नै राखेको हुन्छ है। किन? किनभने येशू ख्रीष्टले पनि के गर्नुभयो? थोरै हो नि त, 5वटा माछा र 2टा रोटी भनेको त। अझ यहाँ 5000 भन्दा बढी भनेको छ, पुरुष भनिएको छ। हामीले अस्ति भनेअनुसार कति थिए? 15 देखि 20,000 मानिसहरू। कसरी हो त्यत्रो मानिसहरूलाई 5वटा रोटी र 2टा माछा कसरी प्रशस्त भयो? अझ उब्रेको छ 12 डाला, कसरी? किन? किनभने त्यो थोरै भए पनि त्यहाँ परमेश्वरको आशिष थियो। अनि आशिष हामीसँग जति छ त्यो कुरामा आशिष हुनको लागि हामी के भनेका थियौँ? हामी धन्यवादी हुनुपर्छ र हामी इमान्दार अथवा आज्ञाकारी हुनुपर्छ। यदि परमेश्वरप्रति हामी धन्यवादी, इमान्दार, आज्ञाकारी भयौँ भने हामीसँग जति छ त्यो कुरामा परमेश्वरको आशिष हुन्छ। अनि त्यो आशिष भयो भने थोरै भए पनि त्यो प्रशस्त हुन्छ भन्ने कुरा हामी अस्ति छलफल गरेका थियौँ। यही कुराबाट म जोड्न चाहन्छु, हामीसँग जति छ, जे छ, जति आशिष छ, परमेश्वरले जति दिनुभएको छ त्यो कुराप्रति हामी विश्वासयोग्य हुनुपर्छ अथवा इमान्दार हुनुपर्छ। एउटा कुरा धन्यवादी हुनुपर्छ, दोस्रो कुरो चाहिँ विश्वासयोग्य अथवा इमान्दार हुनुपर्छ भन्ने कुरा। अनि यदि परमेश्वरप्रति धन्यवादी भयौँ अथवा उहाँप्रति हामी विश्वासयोग्य र इमान्दार भयौँ भने, यो दुईटा कुरा भयो भने हामीसँग जति छ, परमेश्वरले जति दिनुभएको छ त्यो कुरामा परमेश्वरको आशिष रहन्छ। यदि परमेश्वरको आशिष रह्यो भने परिमाणमा थोरै भए पनि प्रशस्त हुन्छ भन्ने कुरा हो। अब विश्वासयोग्य र इमान्दारिता, पहिलो कुरा चाहिँ केमा इमान्दारिता र विश्वासयोग्य भन्दाखेरि दिने कुरामा, परमेश्वरलाई दिने कुरामा तपाईँ र म विश्वासयोग्य हुनुपर्छ र तपाईँ र म इमान्दार हुनुपर्छ। परमेश्वरमा, तपाईँ र मेरो विवेकमा, तपाईँ र मेरो हृदयमा हामी दिने कुरामा हामी के हुनुपर्छ? विश्वासयोग्य हुनुपर्छ र इमान्दार हुनुपर्छ। यदि परमेश्वरलाई दिने कुरामा, दिने थोकमा हामी इमान्दार र विश्वासयोग्य भयौँ भने हामीसँग भएका थोकहरूमा परमेश्वरको आशिष हुन्छ। यदि हामी इमान्दार, आज्ञाकारी र विश्वासयोग्य छैनौँ भने परमेश्वरको आशिष रहँदैन प्रिय दाजुभाइ दिदीबहिनी। र अस्ति मैले भने, यदि परमेश्वरको आशिष छैन भने नि तपाईँले महिनामा लाख रुपियाँ कमाउनुहोस्, तपाईँले पुग्दै पुग्दैन। तपाईँले महिनामा 3 लाख कमाउनुहोस्, म ग्यारेन्टी गर्छु, वचन आधारित, पुग्दैन। किनभने परमेश्वरको आशिष छैन भने परिमाणमा जति ठुलो नै भए तापनि पुग्दै पुग्दैन, पुग्दै पुग्दैन। त्यहाँ परमेश्वरको आशिष हुनुपर्छ अनि प्रशस्त हुँदै जान्छ। अब दिने कुरा भन्ने बित्तिकै दशांशको कुरा आउँछ, हैन? दशांश के हो? एकदम बेसिक कुरा हो। दशांश भनेको चाहिँ 10 भागको एक भाग हो। दशौं अंश भन्दा पनि हुन्छ। दशांश भन्दाखेरि 10 भागमा 10 मध्ये एउटा भनेको हो, हैन? दशौं अंश भनेको चाहिँ 10 मध्ये 9 पछि आउने दशौं अंश भनेको अर्थ चाहिँ एउटै हो। दशौं हैन, टेन्थ भने पनि हैन, टाइथ भने तापनि टाइथ हैन, दशांश 10 मध्ये एउटा, अनि दशौं अंश भनेको 1 2 3 4 5 6 7 8 9 10, यो भनेको दशौं भनेको चाहिँ यो हो। त्यस कारणले हामी दशौं अंश परमेश्वरलाई दिने कुरा भनेको चाहिँ यदि हामी 10 रुपियाँ कमाउँछौँ भने 1 रुपियाँ परमेश्वरलाई, हैन, 100 रुपियाँ हो भने 10 रुपियाँ। त्यो हिसाब मैले तपाईँहरूलाई सिकाउनु पर्दैन, एकदमै बेसी कुरा हामी जान्दछौँ। दशांश भनेको चाहिँ त्यो हो। मैले कहाँबाट जोड्दैछु त भन्दाखेरि हामी परमेश्वरप्रति दिने कुरामा पनि इमान्दार, आज्ञाकारी अथवा विश्वासयोग्य हुनुपर्छ। यदि इमान्दार, आज्ञाकारी र विश्वासयोग्य भयौँ भने हामीसँग भएको थोकमा परमेश्वरको आशिष रहन्छ, त्यो प्रशस्त हुन्छ भन्ने कुराबाट म जोड्दैछु। त्यस कारणले दशांश भनेको चाहिँ त्यो हो, 10 मध्ये 1 अथवा 10 मध्ये अन्तिम दशौं भन्ने अर्थ हो। अनि व्यवस्थाको पुस्तक 22 के भनेको छ भने दशांश दिनु नभुल्नु भनेर भनेको छ। एकजनाले पढ्नुहोस् त, व्यवस्थाको पुस्तक 14:22, व्यवस्थाको पुस्तक 14 अध्यायको 22।
यहाँ यसो लेखेको छ, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्नु नभुल्नु।
त्यति बेला चाहिँ इजरायलीहरू सबै खेती किसानी होइन, कृषकहरू थिए। त्यस कारणले गर्दाखेरि हरेक वर्ष जति पनि उब्जनी हुन्छ त्यहाँबाट दशौं अंश अथवा दशांश छुटाउन चाहिँ, अलग गर्नु चाहिँ नभुल्नु भनेर यहाँ आज्ञा गरिएको छ इजरायलीहरूलाई अथवा विश्वासीहरूलाई, होइन। अब अन्न हो भने के हो त भन्दाखेरि अन्नको दशांश भनेको होइन 10 पाथी फल्यो भने 1 पाथी, अनि 10 मुरी होइन फल्यो भने 1 मुरी, 20 मुरी फल्यो भने 2 मुरी। त्यसरी नै दशांश हिसाब गर्न हामीलाई कसैलाई गाह्रो छैन। त्यसैले बाइबलमा पनि दशांश दिने विषयमा यसरी आज्ञा गरेको छ है। लेबीको पुस्तक 27:30 पनि तपाईले पढ्नुभयो भने दशांश चाहिँ परमेश्वरको भाग हो भनिएको छ है। लेबीको पुस्तक 27:30 दशांश चाहिँ परमप्रभु परमेश्वरको हो। अनि यही पदमा रहेर येशूले नयाँ करारमा के भन्नुभयो? जे परमेश्वरको त्यो परमेश्वरलाई दिनु, जे कैसरको हो त्यो कैसरलाई दिनु है। किनभने दशांश चाहिँ परमेश्वरको हो, त्यो चाहिँ परमेश्वरको भाग हो। अनि यो परमेश्वरको आज्ञा हो। अघि नै हामी पढ्यौँ होइन, नभुल्नु भनेको चाहिँ एउटा आज्ञा हो व्यवस्थाको, जुन 14:22 हामीले पढ्यौँ। अनि अघि नै मैले उल्लेख गरेँ मत्ती 22:21 येशूले त्यसरी भन्नुभयो कि परमेश्वरलाई दशांश दिनु भनेर भन्नुभयो। मलाकीको पुस्तकमा हामी हेऱ्यौँ भने 3:8 हेऱ्यौँ भने परमेश्वरलाई दशांश नदिनु भनेको चाहिँ उहाँलाई लुट्नु हो, उहाँको भण्डारबाट लुट्नु हो, उहाँलाई परमेश्वरलाई खोस्नु हो भनेर एकदमै कडा। लुट्नु भनेको त चान्चुने कुरा होइन, सानो कुरा होइन। दशांश इमान्दार भएर, आज्ञाकारी भएर, विश्वासयोग्य भएर दशांश परमेश्वरको नाममा नछुटाउनु भनेको चाहिँ होइन, हामी सबैले कण्ठ छ, सायद पल्टाएर पढ्नु पर्दैन होला। मलाकी 3:8 होइन के भन्नुभयो परमेश्वरले? तिमीहरूले मलाई कसरी होइन, मैले कसरी परमेश्वरले लुटे भनेर तिमीहरूले भन्छौ, तर परमप्रभु परमेश्वर भन्नुहुन्छ तिमीले दशांश नदिएर परमप्रभु परमेश्वरको भण्डारबाट लुट्यौ, परमप्रभु परमेश्वरको भण्डारबाट चोर्यौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ है। दिने कुरामा हामी विश्वास योग्य। विचार गर्नुहोस् त, हामी हाम्रो समाजमा कसैले केही सामान चोर्यो भने उसलाई कति नराम्रो दृष्टिले हेर्छौँ, कति खराब दृष्टिले होइन, एक प्रकारले समाजबाट हेला दृष्टिले हेर्छौँ। ए फलाना त चोर अरे, ए देशकान त चोर अरे होइन, फलाना त ए फलाना थोक चोर्यो अरे, कस्तो खतम, कस्तो निधार खुम्चाउँछौँ। भनेको चोर्नु भनेको चाहिँ कति नराम्रो कुरा हो। हामी परमप्रभु परमेश्वरलाई दशांश नदिनु, त्यो कुराप्रति विश्वासयोग्य नहुनु, इमान्दार नहुनु, आज्ञाकारी नहुनु चाहिँ परमप्रभु परमेश्वरको भण्डारबाट चोर्नु हो। कति खराब कुरा है। त्यसकारण परमेश्वरले आज्ञा गर्नुभएको कारण चाहिँ त्यो हो, त्यस्तो नहुनु तिमीहरू भनेर परमेश्वरले भन्नुभयो। उत्पत्ति 14:20 पनि तपाईँले हेर्नु भने यो घटना तपाईँलाई थाहा छ, त्यस कारणले मैले पल्टाइराखिनँ है। अब्राहमले पनि मल्कीसेदेकलाई युद्ध गरेर जितेको सबै थोकबाट दशांश दिएको छ। अब्राहमले पनि, हाम्रो विश्वासको पिता, हाम्रो पुर्खा अब्राहमले पनि मल्कीसेदेकलाई युद्ध गरेर जितेको सबै थोकहरूबाट परमप्रभु परमेश्वरको नाउँमा मल्कीसेदेकको सामुन्ने दशांश दिएको कुरा हामी पाउँछौँ। याकुबले पनि सबै पशुहरूबाट परमेश्वरको नाममा दशांश छुट्टाएको कुरा हामी पाउँछौँ। त्यसैले गर्दाखेरि यी बाइबलमा थुप्रै घटना, थुप्रै आज्ञाहरू, थुप्रै वचनहरू, थुप्रै व्यवस्थाहरू भएको कारण हामी के गर्नुपर्छ? दशांश दिने कुरामा हामी इमान्दार हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ, आज्ञाकारी हुनुपर्छ। यदि त्यसो भयो भने बाँकी जति पनि छ परमेश्वरले दिनुभएको आशिष, त्यसमा परमेश्वरको आशिष रहन्छ। थोरै भए पनि त्यो प्रशस्त हुन्छ। आमेन। त्यो प्रशस्त हुन्छ। परिणाम चाहिँ आशिष नै हो। जसरी यो दशांश दिनु भन्ने खण्डहरू मैले उल्लेख गरेँ, छोटकरीको लागि म अलिक छिटो छिटो गएँ, र त्यसको परिणाम भनेको चाहिँ तपाईँ र मलाई आशिष नै हो, परमेश्वरको आशीर्वाद नै हो है। धेरै पहिला मैले एउटा कोलगेटको उदाहरण दिएको थिएँ, हैन? कोलगेट एउटा सानो नाङ्ले पसलबाट सुरु गरेको व्यापारी हो, यता युरोपको मान्छे हो, तर पछि अमेरिकामा गएर त्यहाँको नागरिक भयो। सानो नाङ्ले पसलबाट सुरु गरेको पसल, तर जति उसले बिक्री हुन्थ्यो इमान्दारका साथ उसले दशांश दिन्थ्यो। परमेश्वरले आशिष दिनुभयो, उसको व्यापार बढ्दै गयो। कोलगेट हामी चिन्छौँ नि, होइन? कोही छौँ र कोलगेट नचिन्ने? कोलगेट टुथपेस्ट हो, त्यो कोलगेट चाहिँ खास मान्छेको नाम हो, विलियम कोलगेट हो उसको पुरा नाम, अमेरिकाको मान्छे हो। हामी सबैले कोलगेटले दाँत माझ्छौँ नि, होइन? हो, त्यो कोलगेट चाहिँ खास मान्छेको नाम हो। अनि त्यो मान्छे चाहिँ व्यापार गर्नको लागि अमेरिका गएर सानो नाङ्ले पसल, रोडको छेउमा नाङ्ले पसलबाट सुरु गरेको, जति मुनाफा कमाउँथ्यो इमान्दार साथ दशांश दिन्थ्यो। परमेश्वरले आशिष दिनु, उसको व्यापार बढ्दै गयो र सटर राख्यो। अनि सटरमा राखेपछि साबुन मात्रै बेच्थ्यो, तर सटरमा राखेपछि चक्लेट पनि थप्यो, मैनबत्ती पनि थप्यो, अनि एक दुईवटा अरू अरू थप्दै लग्यो। अनि जति मुनाफा आउँथ्यो दशांश इमान्दारका साथ दिन्थ्यो। अनि उसको बिजनेस चाहिँ वृद्धि हुँदै हुँदै गयो। अनि त्यसपछि दशांश मात्रै होइन, उसले परमेश्वरले एकदम धेरै उसको व्यापारमा आशिष दिनुभएको देखेर उसले विषांश दिन थाल्यो। अहिलेसम्म तपाईँहरूले कसैले विषांश दिनुभएको छ? है, सायद छैन होला। मैले एक वर्ष यहाँ अभ्यास गरेँ, होइन? एक वर्ष चाहिँ मैले अभ्यास गरेँ विषांश। कोलगेटले विषांश दिन थाल्यो, अझै उसको व्यापार बिजनेस बढ्दै गयो। 30 अंश दियो, 50 अंश दियो, बढ्दै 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 गएर 90 अंश परमेश्वरलाई दिन्थ्यो। दशांश चाहिँ उसले राख्थ्यो, बाँकी उसको बिजनेस रन गर्थ्यो, आफ्नो खाँचोहरू टार्थ्यो। यो त मैले अघि मेरो ऊहरू हेर्दै जाँदाखेरि धेरै पहिला यहाँ भनेको पनि रहेछु है। अनि 2018तिर कि कहिले भनेको पनि रहेछु। अनि त्यो अहिले अलिकति सन्दर्भ मैले जोडेको। त्यो कोलगेटले चाहिँ त्यसरी 90 अंश दियो, दशांशले आफ्नो खाँचोहरू टार्यो, बाँकी बिजनेसहरू। अनि परमेश्वरले दिएको कारण परमेश्वरले यति आशिष दिनुभयो, उसको प्रोडक्सनहरू प्रशस्त बढ्दै गयो। इभन अहिले पनि कोलगेट छ। अनि कोलगेट मात्रै होइन, टुथपेस्ट मात्रै होइन, उसको त्यो फेस वासहरू अनि साबुनका परिकारहरू थुप्रो के के प्रोडक्सनहरू छ उसको कम्पनीको। उसले के गर्थ्यो, 90 अंश दिन्थ्यो। अनि अहिले उसको प्रोडक्सन थुप्रो बढेको छ। मैले एउटा तथ्याङ्क त्यही गुगलमै हेरेको थिएँ, लगभग यो फेस वास, यो साबुनहरू, टुथपेस्टहरू, यस्तो यस्तो सामग्रीहरू संसारको बजारमा झन्डै 20% चाहिँ उसको प्रोडक्सनले ढाकेको छ अरे। कल्पना गर्न सक्नुहुन्छ, एउटा कम्पनीको प्रोडक्सनले संसारको बजारलाई 20% ओगट्नु भनेको सानो कुरा हो, धेरै ठुलो कुरा हो। किन, कसरी त्यस्तो भयो? परमेश्वरको आशिष। किन परमेश्वरले त्यस्तो आशिष दिनुभयो? ऊ दिने कुरामा के भयो? विश्वासयोग्य भयो। ऊ दिने कुरामा ऊ के भयो? इमान्दार भयो। परमेश्वरले दिने कुरामा ऊ के भयो? आज्ञाकारी भयो। जे परमेश्वरको त्यो परमेश्वरलाई दिनको निम्ति उनी कहिल्यै पनि हिचकिचाएनन्। आज काठमाडौँ लिभिङस्टोन मण्डली, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले सानो मन नगर्नुहोस्। तपाईँ एउटा भनाइ पनि छ, परमेश्वरलाई दिनेहरू कहिल्यै पनि गरिब हुँदैन। आमेन। परमेश्वरलाई दिनेहरू कोही पनि कहिल्यै पनि गरिब हुँदैन।
तपाईले इतिहासमा हेर्नुभयो भने परमेश्वरलाई दिने मानिसहरू धनी भएरै गएको छ। जो दिने कुरामा मुट्ठी खोल्दैन, जसले मुट्ठी पारेको पारेकै गर्छ, चाहे सहायता गर्ने कुरामा होस्, चाहे परमेश्वरको नाममा छुट्याउने कुरामा होस्, उनीहरूको वृद्धि विकास आर्थिक बिजनेस कहिले पनि भएको देखिँदैन। तर जो परमेश्वरमा उदार हृदयले, उदार चित्तले दिन्छ, उनीहरूको नै इभन भौतिक रूपमा पनि आत्मिक त छँदै छैन, आत्मिक वृद्धि हुँदै गएको इतिहास थुप्रै हामी पाउँछौँ। मैले धेरैचोटि सायद भने होला, हाम्रै नेपालमा पनि महिनामा 3 लाख, महिनामा 3 लाख दशांश दिने बिजनेसम्यानहरू पनि छन्। सायद तपाईँहरूलाई पनि थाहा छ, मैले नाम भनिराख्नु पर्दैन। महिनामा 3 लाख दशांश मात्रै दिने त्यो व्यक्तिले दशांश पो 3 लाख त होइन, अरू अरू तरिकाले मण्डलीले कति दिन्छ दिन्छ। मैले सुनेको छु, मैले देखेको छु, त्यो व्यक्ति म राम्ररी चिन्छु। अनि अघि कोलगेटको 90 अंश दिने अहिले पनि छन् संसारमा, 90 अंश दिने मानिसहरू छन्। दिने कुरामा कति मानिस, कति उद्धार है, कति उद्धार। र दिने कुरामा भोलि मलाई खाँचो पर्छ हैन, मेरो ऋण छ भनेर होइन। दशांश भन्ने कुरा चाहिँ, नत्र भने बिजनेसम्यानहरूको त के हुन्छ, करोडौँ 10 करोडको ऋण हुन्छ, उनीहरूले 12 करोड 15 करोड कमाइराखेका हुन्छ। 10 करोड ऋण छ भनेर दशांश नछुटाउने त होइन। दशांश भनेको त जति मुनाफा आउँछ त्यहाँबाट हो। बाँकीले ऋण गर्ने हो कि अरू बिजनेस गर्ने कि आफ्नो खाँचो गर्ने हो कि, त्यो कुरामा मैले अलिकति आइडिया होइन, कहिलेकाहीँ भन्नु पनि पर्छ कि जस्तो पनि लाग्यो मलाई होइन। किनभने यो परमेश्वरको आज्ञा हो, परमेश्वरको वचन हो है। हामी दिने कुरामा के हुनौँ? आज्ञाकारी हौँ। दिने कुरामा परमेश्वरलाई दिने कुरामा इमान्दार हौँ, आज्ञाकारी हौँ, विश्वासयोग्य हौँ। बाँकी तपाईसँग जे छ त्यो कुरामा परमेश्वरको आशिष अवश्य पनि रहन्छ। यदि त्यो भयो भने तपाईँले त्यो कुरा प्रशस्त हुन्छ। मैले पहिला पनि सायद भनेको छु होला जस्तो लाग्छ, मैले 100 रुपियाँ कमाउँदाखेरि यो महिना 100 रुपियाँ नै चलाएँ, अस्तिको महिना 100 रुपियाँले त मलाई पुगेन, यसपालि 10 रुपियाँ उता दिएँ भने त झन् 90ले त कसरी पुग्छ जस्तो लाग्छ। हाम्रो मानवीय विचार चाहिँ त्यो हो। मानव 10,000 मैले कमाएँ, 10,000मा 10,000 चलाउँदाखेरि त अझै धौधौ भयो, पुगेन, हिजो तरकारी किन्ने बेला पैसै भएन, झन् मण्डलीमा 1,000 दिएर बाँकी 9,000ले त कहाँ पुग्छ जस्तो लाग्छ। त्यसरी हाम्रो हिसाब त्यसरी हुन्छ। तर तपाईँ 10,000 कमाउँदाखेरि 1,000 परमेश्वरलाई दिनुभयो भने त्यो 9,000 तपाईँको निम्ति प्रशस्त हुन्छ। तर बरु नदिनु भएको कारणले गर्दाखेरि त्यो 9,000मा परमेश्वरको आशिष भएन भने फेरि उल्टो हो। त्यो परमेश्वरको नियम भनेको चाहिँ त्यो हो है। म बाइबल कलेज पढ्दाखेरि एउटा टिचरले यस्तै विषयमा पढाउँदाखेरि भन्नुहुन्थ्यो, परमेश्वरसँग चाहिँ 0 0 छ अरे। के छ अरे? 0 मात्रै छ, कुनै अङ्क छैन, 1 पनि छैन, 2 पनि छैन, जिरै जिरोको भण्डार छ अरे परमेश्वरसँग। यदि तपाईँले 1 रुपियाँ दिनुभयो भने परमेश्वरले एउटा जिरो थपेर दिनुहुन्छ। कति भयो? 10 रुपियाँ। यदि तपाईँ 10 रुपियाँ दिनुभयो भने परमेश्वरले अर्को जिरो थपेर दिनुहुन्छ। कति भयो? 100 रुपियाँ। परमेश्वर चाहिँ फेरि दिने परमेश्वर हुनुहुन्छ। उहाँले के भन्नुभएको छ? म तिमीहरूलाई देऊ त दिनेछ, अझ बढ्ता गरी दिनेछ, भरिएर खाँदी खाँदी पोखिने गरी दिइनेछ। आमेन। तर तपाईँ र म उहाँको जुन भाग हो त्यो दिने कुरामा चाहिँ तपाईँ र म विश्वासयोग्य हुनैपर्छ। धेरै मानिसहरू परमेश्वरको भाग नदिएको कारणले गर्दा, परमेश्वरको भण्डारबाट चोरेको कारणले गर्दाखेरि हरेक दिन उनीहरूको जीवन चाहिँ उधोगति, दिन दिन कारोबारहरू बिग्रिँदै गएको। यस कारणले गर्दाखेरि कतिचोटि चाहिँ त्यस्ता कुराहरूबाट हामी विजय हुनको निम्ति हामी दिने कुरामा परमेश्वरमा आज्ञाकारी हुनुपर्छ, इमान्दार र विश्वासयोग्य हुनुपर्छ। आमेन। अब कहाँ ल्याउने भन्ने कुरा पनि छ। व्यवस्थाको पुस्तक 14को 23मा त्यो परमेश्वरको उपस्थितिमा भनिएको छ, हैन? परमेश्वरले दिनुपर्ने कुरा कहाँ ल्याउने त? दशांश कहाँ ल्याउने? व्यवस्था 14को 23 अनुसार चाहिँ परमप्रभु परमेश्वर पवित्र उपस्थितिमा भनिएको छ।
अनि 14:28 उहाँको ढुकुटीमा भनेको छ, हैन? अनि मलाकी 3:10 उहाँको भण्डारमा भनेको छ। उहाँ भनेको चाहिँ खालि परमेश्वर, परमेश्वरको ढुकुटीमा, परमेश्वरको भण्डारमा, परमेश्वरको उपस्थितिमा। अनि परमेश्वरको उपस्थिति भनेको चाहिँ त्यति बेला मन्दिर मानिन्थ्यो, अहिले हो भने मण्डली। परमेश्वरको उपस्थिति भन्नुहोस् या परमप्रभु परमेश्वरको ढुकुटी भन्नुहोस्, चाहे परमेश्वरको भण्डार भन्नुहोस्, त्यो चाहिँ मण्डली नै हो। ताकि मण्डलीमा भोजन होइरहोस् पनि भनेको छ। मण्डलीमा, परमेश्वरको भण्डारमा, परमेश्वरको ढुकुटीमा, परमेश्वरको उपस्थितिमा ल्याऊ ताकि मण्डलीमा भोजन भइरहोस् भनेको चाहिँ त्यति बेलाको समय मण्डलीमा विधवा विदुरहरू असहायलाई हैन खाना दिने, सहायता गर्ने पनि चलन थियो। त्यस्ताहरूले खाना पाउन् भनेको, जसको जग्गा पातहरू थिएन, जसको आफन्त पनि थिएन, जसको केही पनि बेसहाराहीन थिए, तिनीहरूले मण्डलीमा राखिन्थ्यो, तिनीहरूले खाना पाइरहन्। दशमांश भेटी नै भएन भने कसरी खाने तिनीहरूबाट भनेको नि। अहिलेको प्रसङ्गमा भन्यो भने हाम्रो मण्डलीको आवश्यकताहरू जुटिराखोस्। र मैले भनेको चाहिँ के हो त भने यी सबै कुराहरू भोजन होइरहोस् भन्छ, यी कुराहरू चलिरहेकोस्। हामी मिसनको काम गरौँला, सुसमाचारको काम गरौँला, हैन, मण्डलीबाट खर्च गरेर जाउँला। हाम्रो आवश्यकताहरू कहाँ ल्याउने त भन्दाखेरि परमेश्वरको उपस्थितिमा, ढुकुटीमा र भण्डारमा, त्यो मण्डलीमा हो, ताकि भोजन होइरहोस् अथवा आवश्यकता चाहिँ पुरा भइराखोस्। अब कसरी ल्याउने भन्ने कुरा पनि छ। वास्तवमा त्यति बेला चाहिँ पशु प्रायःजसो हुन्थ्यो, अन्नहरू धेरै धेरै हुन्थ्यो, 15-20 मुरी टनका टन अन्न हुन्थ्यो, ल्याउन सक्दैन थियो। कतिले चाहिँ बेच्थे अनि त्यो मूल्य चाहिँ ल्याउँथे। हामी एकचोटि मुठीदान त्यसरी पनि हामी अभ्यास गऱ्यौँ, होइन? मुठीदान दिनदिन छुट्याउने अनि यसो हेर्ने कति जति हुन्छ पैसा ल्याउने पनि गऱ्यौँ। तर यसपालि हामीले के गरेका छौँ, यो वर्ष, गत वर्ष 25 देखि नै होइन, चामलै ल्याउने। अनि यो हाम्रो उद्देश्य, हाम्रो प्रार्थना के हो त भन्दाखेरि हामी पैसा दिने गर्दाखेरि चाहिँ हामीले के गर्न थालेछौँ त भन्दाखेरि खाना पकाउने बेलामा परमेश्वरको नाउँै सम्झनै बिर्स्यो, परमेश्वर सम्झनै बिर्स्यो। कम्तीमा हरेक छाकमा एक मुठी छुट्याउनु भयो भने प्रभु धन्यवाद यो एक बोरा चामलको लागि, काहीँ न काहीँ मनमा आउँछ नि, होइन? त्यो ठुलो कुरा हो वास्तवमा। परमेश्वर सम्झिनु, धन्यवाद भन्नु धेरै ठुलो कुरा हो। कहिलेकाहीँ बानी भने सामान्य जस्तो लाग्छ, तर हामी पैसा दिने कारणले गर्दाखेरि त्यो सम्झनै महिनाभरि खुरु खुरु भात पकाएर खाने, अनि प्रभु आज भनेको दिन चाहिँ 200 छुट्टै बोकेर ल्याउने, एक दिन मात्रै प्रभु धन्यवाद। 30 दिन धन्यवाद भन्ने ठाउँमा एक दिन मात्रै धन्यवाद भयो। कम्तीमा हामी दिनदिन चामल छुट्याउँछौँ भने हामी दिनदिन परमेश्वरलाई धन्यवाद दिने कारण, परमेश्वरलाई सम्झने कारण। तर यदि दिने कुरामा हामी विश्वासयोग्य र इमान्दार भयो भने बाँकी कुरामा परमेश्वरको आशिष हुन्छै हुन्छ। त्यो मैले भनेको होइन, परमेश्वरले भन्नुभएको छ। परमेश्वरको आशिष हुन्छ, त्यो हाम्रो निम्ति प्रशस्त हुन्छ। आमेन। यसकारण पहिलो कुरा चाहिँ हाम्रो के हो, दिने कुरामा हाम्रो इमान्दारिता, आज्ञाकारिता अथवा विश्वासयोग्यता। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि जति कुरा छ नि त्यसलाई व्यवस्थापन गर्ने कुरामा इमान्दार अथवा विश्वासयोग्यता। व्यवस्थापन गर्नु पनि अर्को इमान्दारिता हो। कहिलेकाहीँ मैले यो चाहिँ एक टुक्रा उता पनि मैले प्रायः जसो क्लास पढाउँदाखेरि पनि मैले भन्ने गर्छु, कहिलेकाहीँ हामीसँग भएको धन सम्पत्ति रुपियाँ पैसा नि चुनौती हो, समस्या हो लाग्छ। अनि त्यो समस्या चाहिँ कहाँनिर हो त भन्दाखेरि नहुँदाखेरि समस्या जस्तो लाग्छ। तर मैले भन्ने गरेको चाहिँ बढी भयो भने पनि समस्या हो, नहुँदा पनि समस्या हो, बढी भयो भने त्योभन्दा झन् ठुलो समस्या हो। किन थाहा छ? किनभने नि नहुँदा त तपाईँले चाहेको जस्तो कुराहरू पाउनुहुन्न होला, जसो तसो फेरि यताउता जुटाउनुहुन्छ, अलिकति कष्ट हुन्छ, अलिकति चिन्ता हुन्छ, अलिकति होइन टेन्सन हुन्छ होला। तर धेर भयो भने नि तपाईँको सम्पत्तिले, तपाईँसँग भएको पैसाले तपाईँलाई प्रयोग गर्न थाल्छ। जब तपाईँलाई पैसाले प्रयोग गर्न थाल्यो नि, तपाईँले प्रयोग गर्नुपर्ने नि पैसा त होइन, परमेश्वरले त हामीलाई प्रयोग गर्नको लागि दिनुभएको हो। तर त्यो पैसाले तपाईँ र मलाई प्रयोग गर्न थाल्यो भने नि कति डर लाग्दो हुन्छ।
पैसाले मान्छेले चलाउन थाल्यो भने यति डर लाग्दो हुन्छ, त्यो मान्छेको विनाश निश्चित हुन्छ। किनभने तपाईसँग उदाहरणको लागि कोही व्यक्तिसँग प्रशस्त पैसा छ भने नि हत्या गर्न पनि पछि पर्दैन। यी परमप्रभु परमेश्वरको नाउँमा दिने कुराहरूमा हामी कहिल्यै पनि अनाज्ञाकारी, अविश्वासयोग्य, अइमानदार नहौँ। हामीसँग पैसा होला, हामीसँग भौतिक कुराहरू होला, सुन चाँदी होला, केही सम्पत्ति होला, जग्गापात होला, घर होला, होइन, केही न केही भौतिक सम्पत्ति होला। त्यसलाई तपाईँ र मैले व्यवस्थापन राम्रो गर्न सकेनौँ भने नि त्यो झन् ठुलो श्राप बनेर आउँछ। यसकारण व्यवस्थापन हाम्रो के हुनुपर्छ? राम्रो हुनुपर्छ। अब यो एक दुईवटा पोइन्ट चाहिँ सायद पोहोर हामी परिवारको तालिम गर्दा पनि मैले भने र अरू अरू कुरा मैले अरू पनि यो वचन आधारमा थपेको छु। त्यो चाहिँ के हो त भन्दाखेरि पहिलो इमान्दारी चाहिँ के हो त भन्दाखेरि आर्थिक कारोबार चाहिँ के हुनुपर्छ? पारदर्शी हुनुपर्छ। त्यसको लागि दैनिक खर्च र आम्दानी रेकर्ड गर्ने गर्यो भने त्यो राम्रो हुन्छ। म पहिला पनि भनेको कारण म त्यति जोड दिइनँ। तर एउटा कुरा चाहिँ म के पनि भन्छु भने हामी रेकर्ड भन्दाखेरि खर्चको रेकर्ड मात्रै धेरै जसो सम्झिन्छौँ, तर म तपाईँलाई आग्रह गर्छु तपाईँको आम्दानी पनि रेकर्ड गर्नुहोस्। कहाँबाट तपाईँले पैसा पाउँदै हुनुहुन्छ, कहाँबाट? यदि स्रोत बिनाको तपाईँको स्रोत पारदर्शी छैन भने तपाईँ कतै गलत तरिकाले त पैसा ल्याउँदै हुनुहुन्न। त्यो पारदर्शी प्रष्ट छैन भने कतै तपाईँले भ्रष्टाचार गरेर त ल्याउँदै हुनुहुन्न। विशेष गरी श्रीमतीहरू, श्रीमानले थपाथप पैसा ल्यायो भनेर खुसी मात्रै नहुनुहोस्, कहाँबाट ल्यायो त्यो पनि होसियार हुनुहोस्। कसको बा खोसेर ल्याएको हो कि, बा चोरेर ल्याएको हो कि, बा काहीँ भ्रष्टाचार गरेर ल्याएको हो कि, बा झुटो बिल पेस गरेर ल्याएको हो कि, त्यहाँ परमेश्वरको आशिष हुँदैन त्यसो भने। अथवा श्रीमानहरू पनि तपाईँको श्रीमतीले होइन पैसा ल्याउन थाल्यो भने, अथवा बालबच्चा, कहिलेकाहीँ बालबच्चाले कहाँ कहाँ पैसा बोकिरहेको छ, कहाँबाट हो, त्यो प्रष्ट हुनुपर्छ है। त्यसको पनि रेकर्ड राख्नुभयो भने, त्यो प्रष्ट हुनुभयो भने तपाईँको व्यवस्थापन असल हुन्छ। अर्को चाहिँ आर्थिक एउटा कारोबारको प्रणाली चाहिँ एकद्वार हुनुपर्छ। कहिलेकाहीँ कसको के हुन्छ, कति तपाईँको कस्तो छ म जान्दिनँ है, सायद राम्रो होला तपाईँहरूको, म आशा गर्छु, विश्वास गर्छु। श्रीमानको आफ्नै कारोबार, श्रीमतीको आफ्नै कारोबार, छोराछोरीको आफ्नै कारोबार। छोराछोरीलाई चाहियो भने आफ्नै ऋण, श्रीमतीले चाहियो भने आफ्नै ऋण, श्रीमान चाहियो भने आफ्नै ऋण, तिर्नु पर्ने भने फेरि आफै, श्रीमती जिम्मेवार छैन होइन, श्रीमतीले ल्याएको ऋण फेरि श्रीमान छोराछोरी जिम्मेवार छैन, उसकै जिम्मा। अनि केही गरी थाहा भयो भने किन लिइस्, कहाँ गइस्, के खाइस्, कोसँग घुमिस्, त्यसपछि आउँछ होइन ऋण तिर्नुपर्ने भनेर तिर त आफै लिएको हो। त्यो कुराले चाहिँ परिवार राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि जति आम्दानी हुन्छ परिवारमा एक ठाउँ, जति खर्च हुन्छ एउटै व्यक्तिबाट। हुन सक्ला हाम्रो नेपालको कन्टेक्समा आमाहरू होला होइन, जति पनि कमाइ हुन्छ आमा राख्ने, आमाले इमान्दारीपूर्वक छोराको लागि कति चाहिने, श्रीमानको लागि कति चाहिने, कतै ऋण छ भने कहिले तिर्ने, कसरी तिर्ने, त्यो व्यवस्थापनको कुरा हो। सामान्य व्यवहारिक कुरा जस्तो लाग्छ, त्यो धेरै अर्थपूर्ण हुन्छ, धेरै ठुलो अर्थ बोक्छ प्रिय दाजुभाइ दिदीबहिनी। अर्को चाहिँ हाम्रो आर्थिक बचत गर्ने बानीको विकास। यो तिनवटा चाहिँ मैले पहिला पनि तपाईँलाई भनेको छु है, धेरै मैले जोड दिइनँ। आर्थिक बचत गर्ने बानीको विकास, तपाईँले बचत गर्नु भएन भने तपाईँ जहिले पनि गरिबको गरिब होइन। तपाईँ कति धनी हो भन्ने कुरा तपाईँले कति बचत गर्नुभयो भन्ने कुराले मात्र निर्धारण गर्छ। तपाईँ कति धनी हो भन्ने कुरा, कति धेरै पैसा कमाउनु भयो भन्ने कुराले फरक पार्दैन, तर तपाईँले कति बचत गर्नुभयो। अब बचत कसरी गर्ने, अहिले त पुगेको छैन, हो त्यही हो हाम्रो समस्या होइन। पहिला बचत गर्ने, बाँकीले आफ्नो काम टार्ने हो। मैले अस्ति तालिममा धेरै जोड दिएर भनेको छु, धेरैलाई थाहा छ, कोही कोही हुनुहुन्न थियो, उहाँहरूको लागि हो होइन, नयाँ कुरा बन्ला। तपाईँले 20,000 कमाउनु भयो भने 2,000 बचत गर्नुहोस्, बाँकी 18,000ले व्यवहार चलाउने हो। पहिला मेरो व्यवहार सल्टाउँछु, सबै पुरा गर्छु, त्यसपछि उब्रियो भने बचत गर्छु भन्यो भने कहिले पनि बचत हुँदैन। चाहे तपाईँ ऋणमै होस्, चाहे होइन ठुलो ऋणमै किन नहोस्, दिनदिन तिर्नुपर्ने किन नहोस्, ऋण नै भए तापनि म यति चाहिँ बचत गर्छु यो महिना, यतिले मेरो ऋण यति सल्टाउँदै गर्छु होइन, मेरो खाँचोहरू यति टार्छु होइन। मङ्गलमान पास्टरले मलाई पहिला एकचोटि पढाउँदाखेरि हामी चिन्छौँ होइन, पाटनको मण्डली, उहाँले के सल्लाह दिनुहुन्थ्यो भने कम्तीमा तपाईँको कमाइको 20% चाहिँ तपाईँले बचत गर्ने बानी गर्नुहोस्। हुन त फेरि बचत भन्नाले बचत गरेको गरेकै गरेको गरेकै लोभी एकदमै ग्रिडी भएर रहनुपर्छ भन्ने पनि होइन है, होइन। त्यो बचत फेरि त्यो केही उपभोग पनि हुनुपर्छ, त्यहाँबाट फाइदा पनि हुनुपर्छ। कहिलेकाहीँ सम्पत्ति भनेको चाहिँ हामी उपभोग गर्न पाइयो भने त्यो सम्पत्ति हो, होइन भने त्यो सम्पत्ति होइन। लोभी भएर होइन, कन्जुस भएर राखेको राखेकै राखेको राखेकै होइन, सम्पत्ति त छ त नि, आफू चाहिँ दिनदिनै भोकै ग्यास्ट्रिक कुइ कुइ होइन, च्यौ च्यौ, कुन दिन खुस्लुक्कै भन्छ सिधो, त्यो सम्पत्तिको के अर्थ भयो? फेरि उपभोग पनि हुनुपर्छ है। अनि अर्को कुरा चाहिँ अनुमानित आय तथा व्ययको योजना बनाउने पनि बानी गरौँ होइन, योजना अनुसार खर्च गर्ने बानी पनि गरौँ। मैले धेरैचोटि भन्ने गर्छु, साग किन्न जाँदाखेरि लुगा बोकेर आउने, कोट बोकेर आउने होइन, त्यो योजना अनुसार भएन। साग किन्न तल जो चोकमा गएको कोट पो बोकेर आउँछ। योजना त के थियो? साग किन्ने योजना हो न, कोट किन्ने योजना हो र? त्यो बिना योजना क्या, जति बेला जे देख्यो जे मन पर्यो त्यो किनि हिँड्ने। साग किन्न जाँदाखेरि कोट बोकेर आउने व्यक्ति नहुनुहोस्। हो, कोट खाँचो छ भने आएर होइन तपाईँले सल्लाह गर्नुहोस्, योजना बनाउनुहोस्। तपाईँलाई मन परेको कुनै पनि लुगा होला, तपाईँ योजना बनाउनुहोस्, त्यो अनुसार किन्न जानुहोस्, योजना अनुसार किन्नुहोस् है। अनि कसै कसैको बानी हुन्छ होइन, फजुल खर्च गर्ने, ए आँखा चिम्लेर खर्च गर्ने, पैसा भइन्जेलसम्म खर्च गर्नै पर्ने। एकजना दाइ छ, 500 हातमा पऱ्यो भने गएर 500कै दुनोट किनिहाल्नुहुन्छ। दुनोट साह्रै मन पर्ने, त्यो पैसा गोजीमा हातमा राख्नै नसक्ने, केही पाउनु भने गएर डाङडुङ फेरि किनिहाल्नुहुन्छ। अनि त्यसपछि फेरि महिनौसम्म 2-3 महिनासम्म चिउ चिउ सुक्को बिना बस्ने। फेरि अलिक फ्याट्टै 1-2 हजार पैसा सिधाइहाल्ने, त्यो पैसा 2 दिन 3 दिन टिक्दै टिक्दैन। त्यो पनि होइन, पाउने बित्तिकै दुनोट किनिहाल्ने मान्छे तपाईँ नहुनुहोस् है, योजना अनुसार खर्च गर्ने। अनि अर्को चाहिँ हरेक आफूसँग भएको कुरा किफायतीका साथ चलाउने पनि बानी गर्नुहोस्। आफूसँग भएको चिजहरू, आफ्नो दिनदिन खाँचो पर्ने कुराहरू जति पनि छ, सानो उदाहरण र साबुन पनि तपाईँ किफायती गर्नुहोस्। कोही कोही बानी हुन्छ यत्रो यत्रो साबुनको चोक्टा पनि त्यत्तिकै फाल्ने होइन, ए जाबो भन्ने, त्यस्ता कुराहरूबाट कतिचोटि के हुन्छ, आशिषहरू चाहिँ चुहेर जान्छ होइन। किचनको खानाहरू नुन जाबो त भन्यो होइन, यति चाहिएको छैन, यति झिक्यो अनि खाने खायो फाल्यो फाल्यो होइन। भात यति खानु छ यति पस्यो, खाने खायो फाल्ने फाल्यो। खाना खाँदा नि टेबलभरि पनि कुखुराले खाए जस्तो छरिराखेको छ होइन, खोसेर खाएको छ, ज्याकेटतिर पनि चुँदै खाएको छ होइन। त्यो विचार गर्नुहोस् त, ज्याकेटतिर एक गाँस जति अड्किराखेको छ लुगातिर होइन, तल खुट्टातिर चोको छ एक गाँस, टेबलतिर 2-3 गाँस, टेबल मुनितिर 2-3 गाँस उठ्दाखेरि कोही कोहीको बानी त्यस्तो हुन्छ। थालमा 2-3 ग्लास, एक ग्लास अरे 2-3 ग्लास छोड्ने, खाने खायो फाल्ने फाल्यो होइन। नुन भयो, खोर्सानी खोर्सानी टोक्ने टोक्यो फाल्ने फाल्यो होइन। सानो सानो कुरा जस्तो लाग्छ, बेसार अदुवा लसुन के के होला घरभित्रको युज हुने कुराहरू किफायती गर्ने। कहिलेकाहीँ त्यसलाई के भन्छ, तपाईँको हातमा कति आशिष छ भन्ने कुरा पनि भर पर्छ है। त्यस कारणले गर्दा त्यो कुरालाई पनि तपाईँले किफायती, लुगा कोही कोहीको बानी हुन्छ फ्यात्त फाल्नु, किफायतका साथ चलाउने होइन, उद्रो भने लगाउने, नयाँ नयाँ दामी दामी महँगो महँगो मात्रै लाउनुपर्छ भन्ने छैन। तपाईँ जति सक्नुहुन्छ जस्तो छ त चिटिक्कै सिलाएर किफायतका साथ प्रयोग गर्नु नै, त्यसैबाट आशिष के हुने हो, थुप्रिँदै जाने हो। हाम्रो भाषामा जी फुसितो लक्पा हो है, जम्मा हुँदै जाने भनेको अलिक मिठो शब्द भएर हाम्रो थुलुङ भाषा फुसिमो भनेको चाहिँ आशिष जी फुसितो फुसितो ल जम्मा हुँदै जान्छ है। भाँडाकुँडाहरू होइन, ए के अरे 6वटा गिलासको कप किन्नु भने कति वर्ष खपाउनुहुन्छ कि 6 महिना पनि खप्दैन? कस्तो छ तपाईँको हात?
6 महिनाभित्रै 6वटा सिसाको ग्लास सिद्धियो भने आशिष भयो। वर्ष दिन, 3 वर्ष, 5 वर्ष त्यसले पुऱ्याउनुहोस् त। हरेक 6 महिनामा 6वटा सिसाको ग्लास किन्ने पैसा त बचत भयो नि। त्यसै आशिषहरू चाहिँ जम्मा हुँदै जाने हो। तपाईँको भाँडाकुँडाहरू होइन, किचनमा रहेका कुराहरू, धाराहरू होइन, जोगाउनुहोस्, विचार गर्नुहोस्। भाँडा 6-6 महिनामा होइन, के अरे धारा न फेरि सस्तो छ होइन, धारा महँगो न महँगो, केही नभयो भने 3000 4000देखि माथिको जान्छ। 6 महिनामा वर्ष दिनमा 4000 धारा बनाउनु पऱ्यो भने के हो? तर त्यसैले तपाईँले किफायतीको साथ होसियार जोगाएर चलाउनु भयो भने होइन, त्यो पनि एउटा आशिष हो। आशिष जम्मा हुँदै जाने भनेको त्यसरी हो। त्यो व्यवस्थापन यो हाम्रो आर्थिक व्यवहारिक एउटा व्यवस्थापनको कुरा, फजुल खर्च नगर्ने होइन, यो नाथे भनेर अघि नै मैले भने धन्यवादी नहुनु भनेको चाहिँ भएको आशिषलाई हामीले महत्त्व बुझेकै छैनौँ। हामीले बडो महत्त्वका साथ हामीले के गर्नुपर्छ, लिनुपर्छ। अर्को कुरा व्यवहारिक कुरा चाहिँ तपाईँले तिर्नुपर्ने जति पनि ठाउँहरू छ नि, तिर्ने कुरा पहिला तिर्नुहोस्। कोही कोहीको बानी हुन्छ तिर्नुपर्ने कुरा चाहिँ बसिराख्ने, अनि त्यसपछि आफ्नो खाँचहरू के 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 पछि यति भएपछि होइन कहाँ। एउटा उदाहरण स्कुल फी, हामी बच्चाहरू होइन धेरैचोटि आमा बुवाहरू छौँ, पहिलो प्राथमिकता बरु त्यसलाई दिनुहोस्। तपाईँ तिर्नुपर्ने कुरा जति स्टक हुँदै जान्छ नि, तपाईँ त्यति गरिब हुँदै जानुहुन्छ। तपाईँ आशिष फिल नै गर्नुहुन्न, तपाईँ आनन्द फिल नै गर्नुहुन्न। तिर्ने कुरा पहिलो प्रायोरिटी दिनुहोस्, तिर्ने कुरा तिर्नुहोस्। होला यसपालि पुरै नहोला, तर कम्तीमा घटाउनुहोस्। त्यसैले तपाईँको व्यवहारमा पनि तिर्नुपर्ने कुरा चाहे तपाईँले सापटे लिएको कुरा होस्, किन अघि नै मैले भने क्या, तपाईँले सापटे लिएको पैसा थुप्रै छ, ऋण पनि थुप्रै छ भने त्यसले तपाईँलाई मनमा शान्ति पनि दिँदैन, तपाईँलाई आशिष महसुस पनि हुँदैन, कहिलेकाहीँ धन्यवादी हुन पनि सक्नुहुन्न। ती कुराले तपाईँले दिनदिन उधोगति झन् तल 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 पुर्याउँदै गएको हुन्छ। तपाईँ झन् तल झन् तल झन् तल गएको फिल भइरहन्छ। मानसिक रूपमा तपाईँ कमजोर हुँदै जानुहुन्छ, आत्मिक रूपमा तपाईँ कमजोर हुँदै जानुहुन्छ। चिन्ता, पिर, टेन्सनले तपाईँलाई झन् कमजोर बनाउँदै लान्छ। ऋण छ भनेर, तर पहिला नै तपाईँले तिर्नुपर्ने कुरा तिर्दै घटाउँदै लाने, ए कम्तीमा यति घटाएँ, यति घटाएँ, अब त ऋण छैन। त कम्तीमा तपाईँको साहस, शक्ति, मानसिक शक्ति भनेको शक्तिशाली भयो नि, त्यसले अर्को अर्को पैसा कमाउन सक्नुहुन्छ, अर्को सब प्रभावकारी काम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कति ठाउँमा तिर्नुपर्ने कुराहरू छ भने पहिलो प्राथमिकताका साथ तपाईँले तिर्नुहोस् होला। कहिलेकाहीँ ऋण होला, कहिलेकाहीँ सापटी होला, र कहिलेकाहीँ सहयोग गर्ने बानीको पनि विकास गर्नुहोस्। सहयोग गर्नाले नि तपाईँ आफूलाई शक्तिशाली महसुस गर्नुहुन्छ। एउटा मानसिक शक्ति भनेको, एउटा इमोसनल पावर भनेको कति ठुलो कुरा भन्ने कुरा नि तपाईँले त्यति बेला अनुभव गर्नुहुन्छ। जब तपाईँ कसैलाई सहायता गर्नुहुन्छ नि, हामी त दिने सहायता गर्ने जातिहरू हो। जब तपाईँ सहायता गर्नुहुन्छ नि, तपाईँको विश्वासमा, तपाईँ मानसिकतामा होइन, तपाईँ भावनात्मक रूपमा आफूलाई स्ट्रङ पाउनुहुन्छ। त्यसले एक फड्को उफ्रेर पर पुग्ने शक्ति तपाईँले आर्जन गर्नुहुन्छ। यसकारण यो व्यवस्थापनको कुरा हो है। यसकारण मैले भनेको चाहिँ के हो त भन्दाखेरि व्यवस्थापन असल हुनुपर्दछ। यो व्यवस्थापन असल हुनु भनेको एउटा के हो? इमान्दारिता, आज्ञाकारिता हो। भजन सङ्ग्रह 112:4 भन्दछ, उदार चित्तले ऋण दिने, इमान्दारीका साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ। सबैले भनौँ आमेन। इमान्दारिताका साथ आफ्नो कारोबार चलाउने, यो सबै कुराहरू, अब यो कारोबार भन्दा पैसा मात्रै आउँछ, तर भौतिक कुराहरू, तपाईँको घर होला, तपाईँसँग भएको सुन चाँदीहरू होला, तपाईसँग भएको पैसा होला, तपाईँको लुगाफाटा होला, तपाईँ किचनमा भएको खानेकुराहरू होला, तपाईसँग भएको भाँडाकुँडाहरू होला, तपाईँको सवारी साधनहरू होला, यी सबै कुरालाई के भन्यो? इमान्दारिताका साथ कारोबार चलाउने मान्छेको के हुन्छ? भलो हुन्छ, अथवा त्यो मानिसलाई आशिष हुन्छ। हालेलुया। व्यवस्थापनको कुरा। यसकारण म यही नै भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईसँग जति छ, परमेश्वरले जति दिनुभएको छ त्यो कुरामा के हुनुहोस्? इमान्दार, विश्वासयोग्य अथवा इमान्दार, विश्वासयोग्य अथवा आज्ञाकारी हुनुहोस् है।
एउटा दिने कुरामा अनि त्यसपछि व्यवस्थापन गर्ने कुरामा तपाईँ विश्वासयोग्य हुनुहोस्, इमान्दार हुनुहोस्, त्यसैमा परमेश्वरले आशिष राख्नुहुन्छ। जति छ त्यो कुरा दुईटा माछा र के अरे दुईटा माछा र पाँचवटा रोटी 20,000 भन्दा बढी मानिसहरूले प्रशस्त गरिकन खाएको चाहिँ तपाईसँग भएको कुराहरू प्रशस्त हुन्छ। त्यो घटनामा पनि व्यवस्थापनको कुरा छ, हैन? त्यो डालामा राख्ने एउटा राम्रो व्यवस्थापन हो। नत्र भने त भाँच्दै ने भाँच्दै ने, ए त पनि आज भोक आएको छस् ने भाँच्दै ने, त्यो व्यवस्थापन भएन नि। उहाँले के गर्नुभयो? डाला माग्नुभयो, भाँच्दै डालामा राख्नुभयो, सायद गन्नुभयो होला के छ कसो छ, हैन? डाला लाइनमा राख्नुभयो होला। कति राम्रो व्यवस्थापन। त्यहाँ मान्छेलाई पनि व्यवस्थित राख्नुभयो, चौरमा, हैन, 50-50 100-100 को लाइन लगाउनु भयो। कति राम्रो व्यवस्थापन। येशू ख्रीष्टले यो घटनामा हामी के पाउँछौँ? धन्यवादी हुनुभयो र भएका कुरामा आशिष माग्नुभयो। त्यो आशिष हुने कारण चाहिँ व्यवस्थित थियो अनि त्यहाँ परमेश्वरको आशिष पर्यो, त्यो प्रशस्त भयो। आज फेरि पनि म दोहोऱ्याएर भन्छु, तपाईँ र म परमेश्वरप्रति दिनदिन धन्यवाद हौँ। जति दिनुभएको छ हामी धन्यवादी हौँ। आमेन। अनि जति परमेश्वरले दिनुभएको छ त्यसलाई राम्रो व्यवस्थापन गरौँ। व्यवस्थापन भनेको चाहिँ दिने कुरामा आयो अनि हाम्रो व्यवहारिक दैनिक प्रयोग हुने कुरामा हामी राम्रो व्यवस्थित हौँ। म परमेश्वरमा भन्छु, तपाईँहरूको जीवन आशिषमय हुनेछ। तपाईँ शर्ममा कहिले पनि पर्नुहुन्न। तपाईँ पुच्छर होइन, तपाईँ शिर हुनुहुनेछ। हालेलुया। म छोटो प्रार्थना गर्छु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुहोस् र अनुग्रह गर्नुहोस्। आज काठमाडौँ लिभिङस्टोन मण्डलीलाई तपाईँ परमेश्वरले साँच्चै इमान्दार बनाउनुहोस्, विश्वासयोग्य। जस्तो अहिलेसम्म छौँ त्यस्तै नै आगामी दिनमा पनि हामीलाई विश्वासयोग्य रहिरहनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। इमान्दारिता, आज्ञाकारिता, विश्वासयोग्यता एक दिन मात्रै होइन, तर निरन्तर निरन्तर अनन्तसम्म अन्तसम्म इमान्दार हुन हामीलाई दिनुहोस्। हामीले अल्मलाउने, भुलाउने, हामीले कुनै पाप गर्न लाउने कुनै पनि चिजहरू अन्धकारका शक्तिहरू छन्, हामी येशूको नाउँमा त्यसलाई इन्कार गर्छौँ। प्रभु काठमाडौँ लिभिङस्टोन मण्डलीलाई तपाईँ परमेश्वरले शिर तुल्याउनुहोस्, पुच्छर होइन। आशिष गर्नुहोस्। उहाँहरूसँग जति छ त्यो कुरामा प्रशस्त तपाईँको आशिष राखिदिनुहोस्। हाम्रो विश्वास अनि हाम्रो प्रार्थना यही नै हो। धन्यवाद सबै कुरोको लागि। बिन्ती, प्रार्थना र धन्यवाद येशू प्रभुको नाउँमा।